हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। मुलुक र जनताको हित, अधिकार र सुरक्षाको लागि जीवन आहुति दिने शहीदहरूप्रति राष्ट्रले सम्मान अर्पण गर्नैपर्छ। शहीदहरुको सपना र उनीहरूले देखाएको बाटोमा मुलुक अगाडि नबढेसम्म शहीदहरुको सच्चा सम्मान पनि हुन सक्दैन। माघ 16 गते शहीद दिवस मनाउँदै गर्दा यस सन्दर्भमा विभिन्न पक्षहरुबारे पनि बहस हुने गरेको छ। एक रिपोर्ट।
विक्रम सम्वत 1997 सालमा जहानिया राणा शासन विरुद्ध संघर्ष गरेको आरोप लगाउँदै त्यतिखेरका होनहार राजनीतिक युवाहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई फाँसी दिइयो। यही घटनाले राणा शासनको जग मात्र हल्लिएन, जरै उखेलेर ढल्यो। यही चार सपुतको सम्मानमा माघ 16 गतेलाई निरन्तर रूपमा शहीद दिवसको रूपमा मनाइँदै आएको छ। नेपालको राजनीतिक नेतृत्वले शहीदको सपना पूरा गर्नतर्फ रत्तीभर पनि व्यवहारिक कदम नचाली कुशासन, भ्रष्टाचार र अस्थिरतालाई मलजल गर्न पुगे। त्यसले गर्दा प्रत्येक राजनीतिक परिवर्तन पछाडि मुलुक अग्रगमनतर्फ भन्दा पनि घोर पश्चगमनतर्फ जान पुगेको टिप्पणी गर्ने गरिन्छ। झनै विक्रम सम्वत 2063 साल यता त शहीद शब्दको नै अपमान गर्ने प्रयासको विकास भयो। हत्या, आतंक, अपराध, लुटपाटमा संलग्न रहँदा मृत्यु भएका राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई समेत शहीद घोषणा गर्ने होडबाजी नै चल्यो। यो चलनलाई बढावा दिनेमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल, बाबुराम भट्टराई अग्रस्थानमै थिए।
हामीले मात्रै गर्यौँ होइन, हामीले अरू साथ सहयोग पायौँ, धेरैले योगदान गर्नुभयो, धेरैले बलिदान गर्नुभयो, जसले गर्दा नेपालमा परिवर्तन साकार भयो। अब लामो समयका हाम्रा सङ्घर्षका उपलब्धिहरू, तिनले प्राप्त गरेका सफलताहरू, तिनले ल्याएका परिवर्तनहरू, तिनलाई हामीले संविधान मार्फत संस्थागत गरेका छौँ।
नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको बृहत शब्दकोशमा आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रता प्राप्तिका निम्ति बलिदान भएर लोकहितमा लाग्ने अमर व्यक्ति शहीद हुन् भनेको छ। यस्तै नेपाली शब्दसागरले कुनै पनि शुभ परिणामका निम्ति लाग्दा लाग्दै प्राण गुमाउने तथा देश, जाति र जनताको सुखको निम्ति संघर्ष गर्दा मृत्युवरण गरेको व्यक्तिलाई शहीद मानेको छ। तर विडम्बना, विक्रम सम्वत 2063 साल यता सच्चा शहीदको सम्मान गर्ने त कुरै छोडौं, शहीद शब्दको पनि घोर अपमान हुँदै आएको छ। मुलुकमा शान्ति, समृद्धि र स्थिरता कायम गरी मुलुकलाई अगाडि बढाउन नसकेसम्म र राष्ट्रिय तथा स्वाधीनताको पूर्ण संरक्षण नगरेसम्म शहीदको वास्तविक सम्मान हुन नसक्ने प्रष्ट भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्माको रिपोर्ट।
आज शहीद दिवस मनाउँदै गर्दा के हामीले शहीदको सम्मान गर्यौं? यही प्रसङ्गमा कुरा गर्नको लागि राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा जोडिनु भएको छ। केसीज्यू, यहाँलाई स्वागत छ। र आज विभिन्न राजनैतिक दलका नेता, खास गरी प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तित्वहरू गएर एक गुच्छा फुल चढाउनु भयो नि, शहीदप्रतिको सम्मान भयो?
अब यहाँको प्रचलन यही छ, शहीदको सम्मान भनेको कर्मकाण्डीय भन्ने यहाँ बुझाइ छ। जसरी छोराले प्रत्येक एक वर्ष बाबुको श्राद्ध गरेर पितृभक्ति र पितृ दायित्व पुरा गरेको ठान्छ, त्यही संस्कृति हामीसँग छ। अब त्यो संस्कृतिको एउटा अङ्ग आज भयो, त्यति कुरा।
कर्मकाण्डी मात्रै भयो। र अहिले जसरी नेपालमा संविधान घोषणा भएको छ, जारी भएको छ, शहीदको सपना, कतिपय सपनाहरू त पुरा भयो नि, होइन?
अब कतिपय पुरा भयो होला, तर तात्विक रूपमा पुरा भएनन्, किनभने फेरि शहीद हुँदैछन्। अब मधेस आन्दोलनमा मात्रै 50 जना मानिसले ज्यान गुमाउनु पर्यो। शहीद बन्ने क्रम जारी रहँदासम्म त शहीदका सपना कसरी पुरा भएको मान्ने? फेरि भोका नाङ्गा निर्धा निमुखा जनताहरू अप्ठ्यारोको अप्ठ्यारैमा छन्। उनीहरूले चाहेको आज दिनको लागि उनीहरूले जीवन बलिदान गरेको होला भन्ने त थोरै पनि मलाई लाग्दैन।
र शहीदहरूले देखेका सपना पनि कस्ता छन् भनेर छुट्याउन पनि मुस्किल होला, किनकि लोकतन्त्रको लागि सपना देख्ने शहीदहरू बेग्लै थिए, प्रजातन्त्रको लागि सपना देख्ने बेग्लै थिए, मधेस आन्दोलनको लागि सपना देख्नेहरू बेग्लै थिए।
अब त्यसलाई त हामीले नै त्यस्तो बनाइदियौँ। वास्तवमा शहीद मात्रै हुन्छ र सामाजिक सम्पत्ति हुन्छ, तर हामीले त्यसलाई पनि धन्दा गऱ्यौँ। अब राजनीति भनेको पनि निजी फाइदाको साधन थिएन, समाज रूपान्तरणको विषय थियो।
तर हामीले त्यसलाई पनि भ्रष्टीकरण र विकृत बनाएर आफ्नो एउटा धन्दा पद प्राप्तिको लागि आफन्त र आफ्ना मानिसहरूलाई भरण पोषण गर्नको लागि जब राजनीतिलाई दुरुपयोग गरियो भने त्यस अन्तर्गतको शहीद एउटा विषय मात्रै हो। त्यो विषय त हामीले त्यसलाई त चर्चा गरेर त्यसमा त भनिसक्ने कुरै देखिँदैन।
अहिले अलि अनगिन्ती रूपमा शहीदहरू घोषणा गरिएको छ नि, वास्तविक शहीद हुनको लागि हुनुपर्ने विषयहरू के के हुन्छन् र अहिले जुन लुटपाटमा, हत्या, आतङ्कमा मुछिएकाहरूलाई पनि शहीद घोषणा गरिएको छ, राजनीतिक कार्यकर्ताहरूलाई पनि शहीद घोषणा गरिएको छ, तपाईँको विचारमा तिनीहरूलाई शहीद घोषणा गर्दाखेरि वास्तविक शहीदहरूलाई चाहिँ पीडा भएको हुनुपर्छ होइन?
शहीदको त ठुलो अपमान भयो यहाँ। शहीद भनेको त्यो मात्रै हुन्छ जो योजनाबद्ध जीवन रोज्ने कि आफ्नो मूल्य मान्यता रोज्ने भन्दा बरु म मेरो मूल्य मान्यताका लागि जिउ जान्छ भने पनि मलाई मतलब छैन, तर म आफ्नो मूल्य मान्यता छोड्न सक्दिनँ भन्ने गङ्गालाल दशरथ चन्दहरू शहीदको कोटीमा आउन सक्छन्। अरूको जीवनको पनि महत्त्व छ, तर उनीहरूलाई मान मनितो गर्ने अर्कै विधि हुनुपर्छ। शहीदको दर्जा अन्यहरूले पाउँछन्, दुर्घटनामा परेकाहरूले, भिडमा मरेकाहरूले, संयोगले मरेकाहरूले ती शहीद सरहको मर्यादा पाउँछन्, पाउनुपर्छ भन्ने मलाई एकदमै लाग्दैन।
र अहिले व्यवस्था परिवर्तनका लागि लडेकाहरू जुन शहीद भएका छन् नि, खास गरी 62-63 को आन्दोलनमा लडेकाहरू शहीद भएका छन् र उनीहरूलाई त्यो स्थितिसम्म पुर्याउने अथवा उनीहरूको हत्या गर्ने जो मानिसहरू किटान गरिएको छ, उनीहरू अहिले सरकारका मन्त्री, जिम्मेवार मन्त्रीहरू छन्, कतिको सम्मान भयो जस्तो लाग्छ तपाईँलाई?
अब त्यति मात्रै होइन, जसले जसले मारेको हो, जो मर्यो, जसले मार्यो, तिनीहरू नै एउटा सरकारमा अहिले बसिराखेका छन्। यो एउटा घिनलाग्दो दृष्टान्त हुनसक्छ। यिनीहरू आफ्नो राजनीतिक स्वार्थको लागि कहाँसम्म आउँछन् र केसम्म गर्न सक्छन् भन्ने कुरा, त्यसले नै शहीदलाई अपमान बनाउँदै शहीदहरूलाई आजको अवस्थामा स्खलित गराउँदै ल्याउने एउटा विरासतको काम गर्यो। तपाईँले जे भन्नुभयो त्यो नै एउटा त्यसको घिनलाग्दो दृष्टान्त हो।
अन्त्यमा कि शहीदहरूले, जो वास्तविक शहीदहरू छन्, उनीहरूले देखेको वास्तविक सपना चाहिँ कस्तो होला?
सामान्य हो, मानिसको आर्थिक सामाजिक जीवनमा रूपान्तरण ल्याउने सुशासन, समृद्धि, एउटा गौरवपूर्ण जीवन, एउटा गन्तव्यपूर्ण राष्ट्र, र अझ अमर मुलुक, अझ अमर प्रणाली, पारदर्शी प्रणाली, महत्त्वपूर्ण जीवनको त्यागमा आएको त्यो परिवर्तनलाई धान्ने प्रणाली शहीदको सपना थियो। तर दुर्भाग्य शहीद र शहीदको सपना यहाँ आफ्नो फाइदासँग नाफासँग प्रयोग गरेको
हस्, धन्यवाद।
हाम्रो।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सुरेन्द्र केसी र हामीले शहीदको सपना के थियो र के हामीले शहीदलाई सम्मान गर्न सक्यौँ भन्ने विषयलाई मेन न्युज बनाएका थियौँ।